बहुसङ्ख्यक मान्छेलाई अशिक्षित बनाउने शिक्षा हो के हो? उपनिवेशवादी शिक्षा भने के त भन्यो भने त्यसले अफ्रिका शिक्षा लिएर जान्छ र अफ्रिकनहरू सबैलाई के भन्छ त भने तिमीहरू अशिक्षित हो है, हाम्रो किताब पढ्यौ भने चाहिँ तिमी शिक्षित हुन्छौ होइन, हाम्रो किताब पढ्नलाई तिमीले पैसा तिरेर आऊ होइन, तिमीहरूका गाउँमा को को नाटककार छन् त्यो पढ्नु पढेर हुँदैन, हाम्रो सेक्सपियरलाई चिन है अनि तिमी ज्ञानी हुन्छौ होइन, तिम्रो बोली मिठो के हुन्छ त भने इङ्ग्लिस बोलेपछि हुन्छ है भन्छ त्यसले होइन। हामीलाई नै आएर त्यही भने त हाम्रो गाउँका मान्छे सबै मान्छेले सबै काम गरिरहेको थिए, खेतीपाती गरिरहेको थिए, बिउ उमार्न जानेका थिए, ब्याड राख्न जानेका थिए होइन, क्याम्पुमा कहाँनिर लुकाएर राख्नुपर्छ बिउ भन्ने उनीहरूलाई थाहा थियो, धमिराले के कसरी खान्छ भन्ने थाहा थियो, कुन बेला कुन सिजन कुन फुल फुल्छ भन्ने थाहा थियो, चराहरू कसरी कराउँछन् भन्ने उनीहरूलाई थाहा थियो होइन, बिरामी भएपछि के खानुपर्छ भन्ने उनीहरूलाई थाहा थियो। सबै त समाज चलिरहेको थियो हजारौँ वर्षदेखि। कमी त यहाँ मात्रै थिएन र अन्त पनि थियो नि कमी त होइन, थियो नि। कमी त जुनसुकै समाजमा पनि हुन्छ नि, कम र बेसी त भइरहन्छ, कुनै चिजमा बेसी हुन्छ कुनै चिजमा कम हुन्छ। तर जब हाम्रो गाउँमा आएर स्कुल खोल्यो, त्यो स्कुलको धुरीमा चढेर हेडमास्टरले के भन्यो त भन्दाखेरि तिमीहरू सबै अशिक्षित हो, यहाँ जो जो आउँछ त्यो मात्रै शिक्षित हुन्छ भन्यो कि त्यसले। यही हो नि यो शिक्षा भने। शिक्षा त त्यस्तो हुनु नपर्ने। यो हजारौँ वर्षदेखि सभ्यता चलाएर आएको तपाईँहरू सबै नै शिक्षित मान्छेहरू हो होइन, तर तपाईँहरूले जानेको ज्ञान अन्त पुऱ्याउनु पर्नेछ। त्यसरी अन्त पनि राम्रो ज्ञानहरू उत्पादन भएको छ, त्यो तपाईँहरूले पनि जान्नुपर्नेछ, पो भन्नुपर्ने हो।
त्यसो भने त जस्तो तपाईँले अहिले यो कुरा व्याख्या गरिरहँदा, यो कुरा भनिरहँदाखेरि हाम्रो समाजका तपाईँ जस्ता सार्वजनिक बौद्धिकहरूले त हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो 121 भन्दा बढी जात जातिको जुन भाषाहरू छ त्यसको भाषाको, त्यसको संस्कृतिको, त्यसको साहित्यको, त्यसको लिपिको विकास हुनुपर्छ। त्यो विकास सँगसँगै जात जाति वर्ग सम्प्रदायभित्रको जुन सांस्कृतिक चेतना, तिनीभित्रको कला, तिनीभित्रको सम्पदाको विकास हुनुपर्छ भन्नुपर्ने हो नि त, होइन?
हो नि त।
तपाईँहरूले त अहिले माओको कुरा गरिरहनु भएको छ, स्टालिनको कुरा गरिरहनु भएको छ, लेनिनको कुरा गरिरहनु भएको छ, होइन? हाम्रा ऋषिमुनिहरू वेदव्यासदेखि लिएर होइन पछिल्लो समयका सम्मका चिन्तकहरूको त हजुरहरूको उसमा त प्रसङ्गै आउँदैन कहिले पनि, होइन?
होइन होइन। पहिलो कुरा के भने त्यो भने के भ्रममा पर्नु भएन भने एउटा मान्छे, एक थरी मानिसहरू हामी वैज्ञानिक बन्ने भने हो होइन, हामी कहाँ भएको बोक्सी प्रथा पनि रक्षा गर्ने भने त होइन नि, त्यो त अवैज्ञानिक छ नि होइन। हामी वैज्ञानिक भन्ने र विज्ञानको कुनै राजनीतिक सीमा हुँदैन, विचारको पनि राजनीतिक सीमा हुँदैन। राजनीतिक सीमा त विशुद्ध एउटा वर्गले शासन गर्नका निम्ति, कुत उठाएर खानका निम्ति सीमा कोर्या हो, अहिले कर भन्छन् होइन। तर ज्ञान र विज्ञानको चाहिँ राजनीतिक सीमा हुँदैन होइन। त्यसकारणले संसारको कुनै पनि भागमा जन्मिएको ठिक विचार छ भने त्यो संसारभरिका मानिसहरूको सम्पत्ति हो होइन। त्यसकारणले संसारमा अरू मानिसहरू पनि जन्मिन्छन्, खराब मान्छेहरू पनि जन्मिन्छन्, हामी कहाँ पनि खराब मान्छेहरू जन्मिन्छन्। हामी कहाँ जन्मेको खराब मान्छेबाट युरोपियनहरूलाई सिक भन्नुहुन्छ र? हुँदैन नि। त्यसै गरी युरोपमा कोही असल मान्छे जन्मिएको छ भने होइन, त्यसको कुरा हामीले सिक्नुपर्छ, त्यसको त राजनीतिक सीमा हुँदैन नि। त्यस कारण विज्ञान भन्ने कुरा चाहिँ राजनीतिक सीमाभन्दा बाहिर हुन्छ, माथि हुन्छ त्यो। त्यस कारण विज्ञानको अर्थमा राजनीतिक विचारहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, त्यो अस्वाभाविक कुरा होइन। जसरी गरी संसारभरि हेर्नुभयो भने हिउँ पर्ने ठाउँमा बाहेक सबै ठाउँका छानोहरू, घरका छानोहरू त्रिकोणका आकारका हुन्छन्। त्यो हामीले अफ्रिकादेखि लिएर आएको। अब के घरको छानो चाहिँ अफ्रिकन भन्नु होइन नि त्यो त होइन। अफ्रिकामा पनि ढेँडो खान्छन्, हामी पनि ढेँडो खान्छौँ, हामी उहीँदेखि सिकेर आएको होइन। अब के हामी चाहिँ अफ्रिकन खाना भन्नु ढेँडोलाई? यस्तो कुरा होइन। ज्ञान कुनै पनि भूमिमा जन्मिन सक्छ होइन, त्यो चाहिँ अर्को ठाउँलाई काम लाग्छ भने त्यो हाम्रै सम्पत्ति हो। र मान्छेहरूले के गरिदियो त पछि भने उपनिवेश काल आएपछि बिग्रियो क्या। उपनिवेश काल आएपछि के भइदियो त भने फलानु ठाउँको भन्ने चिज आयो। तर वास्तवमा सिँगै पृथ्वीको हो यो, सिँगै पृथ्वीको हो नि यो त। यो त राजनीतिक विभाजन र वर्गीय स्वार्थको कारणले यति चाहिँ तेरो, यति चाहिँ मेरो भएको हुनाले ज्ञान र विज्ञानलाई पनि फलानु ठाउँको र फलानु ठाउँको भन्न थालियो क्या। कुरा त त्यस्तो थिएन, कुरा त बिल्कुल त्यस्तो थिएन नि। कुरा त के थियो त भने एउटा पुस्ताले विकास गरेको अर्कोले लियो, अर्कोले लिएको, अर्कोले लियो, अर्कोले लिएको, अर्कोले लियो। यदि अफ्रिकामा हामी घर बनाउन जान्दैन थियौँ भने होइन, बकिङम प्यालेस पनि बन्दैन थियो, त्यसैको जगमा बन्दै आएको हो होइन। त्यस कारण ज्ञानलाई विभाजित गर्नु हुँदैन, श्रृङ्खलामा राखेर हेर्नुपर्छ होइन। श्रृङ्खलामा राखेर हेऱ्यो भने संसारभरिका राम्रा विज्ञानहरू र ज्ञानहरू एउटै श्रृङ्खलाका उपज हुन्, त्यो जहाँ पनि लिनुपर्छ।
हजुरले यो कुरा भनिरहँदाखेरि हाम्रो वेद, उपनिषद लगायतका जति पनि ग्रन्थहरू छन्, यी ग्रन्थहरू कति विज्ञान सम्मत छन्?
छन्।
पश्चिमाहरूले त यिनै ग्रन्थहरूलाई आधार बनाएर संस्कृत अध्ययन गरेर आविष्कारहरू गरे भन्नेहरू छन् अहिले पनि, होइन? जस्तो ओपनहाइमर सिनेमाकै कुरा पनि आयो पछिल्लो चरणमा, होइन? कति विज्ञान सम्मत पाउनुहुन्छ?
होइन, यस्तो भयो क्या, यस्तो भयो। अब जस्तो वेद भन्नुहोस्, वेद के हो भनेर हेर्नु पर्यो। हामीले त धर्म वा धार्मिक ग्रन्थहरू जसलाई भनिन्छ, समाजशास्त्र जसलाई भनिन्छ, त्यसलाई हेर्न चाहिँ वैज्ञानिक ढङ्गले हेर्नु पर्यो नि। त्यसलाई ईश्वरीय देनबाट हेर्नु भएन क्या। कुरान म पनि पढ्छु, तर म इस्लाम भएर पढ्दिनँ नि। बाइबल मैले पनि पढेको छु, तर म क्रिस्चियन भएर पढ्दिनँ नि। अनि गीता मैले पनि पढेको छु, गीता पनि पढेको छु, गीताको आलोचना पनि पढेको छु, होइन? पढिन्छ नि, तर म हिन्दू भएर पढ्दिनँ नि, म वैज्ञानिक बनेर पढ्ने कोसिस गर्छु।
ज्ञानको दृष्टिकोणबाट पढ्नु
हो, ज्ञानको दृष्टिबाट पढ्दाखेरि वेद भनेको के हो त भन्यो भने मैले अहिलेसम्म बुझेको होइन, युरोपबाट यात्रा सुरु गरेका आर्यहरूको एउटा झुन्डले आफ्नो हजारौँ वर्षदेखिको आफूलाई प्राप्त गरेको ज्ञानहरू मध्ये थोरै ज्ञान सङ्कलन गरेको एउटा कृति हो त्यो, होइन? त्यो जातिले त्यति बेला जे ज्ञान पायो र त्यो लेख्ने बेलासम्म आउने लेखकले जति संश्लेषण गर्यो, उसलाई जति ठिक लागेको थियो त्यति कुरा उसले त्यहाँ लेख्यो। भनेपछि त्यति बेलाका मानिसहरूले त्यसरी सोद्धा रहेछन् भनेर बुझ्छु म, होइन? त्यहाँ विज्ञान पनि छ कैयौँ कुरा, त्यहाँ रूढिवाद पनि छ त्यहाँ कैयौँ कुरा, कल्पनाहरू पनि छन् त्यहाँ कति कैयौँ कुरा। साहित्यमा कल्पना हुँदैन र? अहिले पनि त राति उठेर डाँफे चाहिँ उड्न मन लाग्यो भनेर गीत लेखाएको छ नि, साँच्चै मान्छे डाँफे जस्तो उड्छ भने हो त? होइन नि। त्यो भने त के त भने साहित्यकारले अथवा लेखकले त्यसरी आफ्नो उडानलाई, कल्पनालाई उडायो। एक थरी त्यस्ता रचनाहरू छन् वेदहरू, होइन? त्यति बेलाका मानिसहरूले सोच्ने तरिका हामीले हेर्ने त्यो हो, होइन? त्यसरी सोच्दाखेरि कैयौँ कुरा उनीहरूले गलत ढङ्गले सोध्थे, कैयौँ कुरा उनीहरूले ठिक ढङ्गले सोध्थे, होइन? मानिस चाहिँ मुखबाट जन्मिएको, कोही पैतालाबाट जन्मिएको भन्ने कुरा पनि सोध्थे, बिल्कुल गलत कुरा सोध्थे उनीहरू। त्यो कुरा त कसरी ठिक सोध्थे त, होइन? हुनै सक्दैन थियो नि, असम्भव कुरा थियो नि त्यो त। विज्ञानले पुष्टि गर्दैन त्यो कुरा। भनेपछि त्यहाँ शोषक वर्ग पसेछ भन्ने थाहा भयो त्यहाँ चाहिँ, त्यो लेख्ने ठाउँमा त्यति बेलाको शोषक वर्ग पसेछ क्या, मान्छेहरूलाई मूर्ख बनाउनु पर्यो भनेपछि मुखबाट जन्मिया हो हामी भन्नु थालेछ त्यसले।
कल्पनाशीलता नि त हुनसक्छ नि त्यो, होइन?
कल्पना सिद्धान्त हुँदैन। सिद्धान्त अब गलत सिद्धान्त कल्पनाहरूलाई पनि बनाइन्छ, होइन? गलत सिद्धान्त कल्पनाहरूलाई पनि गलत सिद्धान्तमा ढाल्न सकिन्छ। तर वैज्ञानिक सिद्धान्त हो भने त्यो त प्रयोगमा जानुपर्छ, त्यो कल्पनाले मात्र धान्दैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ एउटा ग्रन्थहरू त्यस्ता छन्, होइन? अब अर्को ग्रन्थ फेरि विज्ञानमा आधारित छन्, जस्तै पतञ्जलीहरूका कामहरू, होइन, औषधि विज्ञानसँग सम्बन्धित छ। अब जब तपाईँ तारामण्डलको कुरा गर्नुहुन्छ, ज्योतिषशास्त्रको कुरा गर्नुहुन्छ, जबसम्म ताराहरूको गन्ती र समयको गन्तीसम्म ज्योतिषशास्त्र जान्छ त्यो मोटामोटी विज्ञान छ। जब मानिसको भाग्यमा प्रवेश गर्छ त्यहाँ फटागिरी सुरु हुन्छ। मान्छेको भाग्यमा जब ज्योतिषशास्त्र प्रवेश गर्छ अनि फटागिरी सुरु हुन्छ, होइन? त्यो सम्भव छैन। राशिमा बदलिदिने अझ मान्छेलाई त त्यो त सम्भव छैन, त्यो त अविज्ञान हो त्यो त, होइन?
संसारमा 8 अरब मानिसहरू छन्, 8 अरब मान्छेहरू त्यही 5-7 वटा राशिभित्र हुन्छन् अब, होइन? त्यही राशिको मान्छे एक दिन
विज्ञान भनेर पठन पाठन भइरहेछ, पढाइरहेछ, ज्योतिष विज्ञान भन्ने छ त।
होइन, ज्योतिष शास्त्र वा ज्योतिष विज्ञान त्यो खण्डसम्म त्यो विज्ञान हो जबसम्म तारामण्डलको अध्ययन गर्छ, सूर्यको गतिको अध्ययन गर्छ, चन्द्रमाको गतिको अध्ययन गर्छ, होइन, महिनाहरूको अध्ययन गर्छ, होइन, गतिहरू त्यसले निकाल्छ, होइन, कहिले चाहिँ त्यो मलमास पर्छ भने त्यसले निकाल्छ, लिपिहरू क्या निकाल्छ। जबसम्म गणितमा त्यो सीमित हुन्छ, ब्रह्माण्डको अध्ययनको गणितमा सीमित हुन्छ, त्यो बेलासम्म त्यो विज्ञान छ।
राशि पनि त गणितमै सीमित होला।
त्यही त म जब जब भाग्यमा प्रवेश गर्छ नि गणित लिएर, हो त्यहाँ चाहिँ त्यो विज्ञान होइन, त्यो खाने बाटो हो, त्यो कमाउने बाटो हो, त्यो सम्भव छैन। नहुने कुरा गर्नु त सम्भव छैन नि, होइन? हो त्यसकारणले हामीले शास्त्रहरू हिन्दू शास्त्र होस् वा इसाई शास्त्र होस् वा कुनै पनि शास्त्र होस्, त्यहाँभित्र भएका विज्ञानहरू छन्, त्यो हाम्रो मित्रहरू हो। अहिले पनि विज्ञान हाम्रो मित्र हो, त्यहाँभित्र के फरक पर्छ? त्यहाँभित्र अभिज्ञानहरू छन् भनेदेखि त्यसलाई अभिज्ञान भन्नु, विषय त यति मात्रै हो, होइन? विषय त यति मात्रै हो नि। त्यस कारणले पूर्वाग्रहबाट कुनै चिजलाई हेर्नु जरुरी छैन। अथवा इतिहासका वस्तुलाई त झन् पूर्वाग्रहले के हेर्ने, होइन? जङ्गबहादुरको मुलुकी ऐनलाई पढ्दाखेरि मैले जङ्गबहादुरप्रति पूर्वाग्रह राखेर पढेर के गर्नु, होइन? मैले त के बुझ्ने भन्दा त्यति बेलाको समाजको स्तर र चेतना र वर्गहरूको विभाजन, होइन, चाहिँ यसरी गरे रहेछ भनेर बुझ्नका निम्ति, त्यो इतिहासबाट शिक्षा लिनका निम्ति, यो हाम्रो समाजको आजको जग कसरी बसाएर छ त भनेर बुझ्नका निम्ति पढ्ने कुरा हो। त्यो लेख्ने मान्छेलाई गाली गरेर के गर्नु, होइन? त्यो त त्यो समयको उपज हो नि, त्यो समयको उपज हो। जङ्गबहादुर त्यो समयको उपज हो, मानिसहरू त परिस्थितिको उपज न हो। अनि मरेर गइसकेका 1000 वर्ष अगाडिका, 3000 वर्ष अगाडिका मान्छेलाई गाली गरेर भन्नु, यो त केही अर्थको कुरा होइन। हामीले विज्ञानको नजरबाट शास्त्रहरूलाई हेर्ने कुरा हो। त्यस कारणले हामीले पूर्वमा भएका अथवा यो दक्षिण एसियामा विकसित भएका चिजहरूलाई चाहिँ वास्तै नगर्ने भन्ने कोही छन् भने त्यो पनि गलत छ, होइन? त्यसभित्र विज्ञानै विज्ञान छन् भन्ने हुँदा हुँदा त यो यस्तो छन्, केही त फेरि हिन्दू अतिवादी पनि हुन्छन्। हेर्नुहोस् है, उनले कतिसम्म प्रचार गरे त फेसबुकमा र चाहिँ गुगलमा भने कतिसम्म हालिदिए त भन्दाखेरि चाहिँ अन्तरिक्षमा प्रयोग गर्नका निम्ति नासाले चाहिँ संस्कृत भाषालाई प्रयोग गरिराखेको छ, गर्न खोजिराखेको छ भनेर हालिदिए। त्यो हो कि होइन भनेर खोज्न मलाई 4 दिन लाग्यो।
पाइयो।
किन नपाउनु, झुट त खण्डन त भइहाल्छ नि, त्यो वास्तवमा त्यस्तो होइन रहेछ, होइन, त्यो होइन। कान्तिपुरमा एकजनाले लेखे, प्रतिष्ठित एकजना लेखकले त्यो विषय हालेर, र मैले कान्तिपुरमै खण्डन गरेर त्यो लेखेँ पनि, होइन? पनि एक थरी मान्छे त अतिवादी हुन्छन् नि, होइन? म त यहीँ राम जन्माउनु पर्ने, यहीँ कृष्ण जन्माउनु पर्ने खालका मान्छेहरू हुन्छन्। त्यसबाट उनीहरूको भात खाने खेती चलिराखेका हुन्छ नि त, त्यसबाट उनीहरूको सम्पत्ति आर्जन गर्ने धन्दा चलिराखेका हुन्छ। त्यो अर्कै विषय हो। हामीले कुनै पनि शास्त्रलाई, कुरानलाई हेर्नुहोस्, बाइबललाई हेर्नुहोस्, पुरानो करारलाई हेर्नुहोस्, नयाँ करारलाई हेर्नुहोस्, होइन, हामीले चाहिँ जुजहरूलाई हेरौँ, होइन, सबै शास्त्रहरूलाई हामीले त्यो बेलाको समयमा मानिसले कसरी सोच्थ्यो र त्यो बेलाका मान्छे पनि दुई प्रकारका थिए। एक थरी काम गरी खाने मान्छेहरू, श्रमिकहरू थिए, होइन, एक थरी काम नगरी खाने मानिसहरू थिए।
पढ्छ किताब नेपाली।